द्वन्द्वकालमा मारिएका 5000को जिम्मा आफूले लिने अभिव्यक्ति दिएका प्रधानमन्त्री प्रचण्ड विरुद्धको रिट दर्ता गर्न सर्वोच्च अदालतको आदेश। राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालय पुगेर राष्ट्रपतिका उम्मेद्वार रामचन्द्र पौडेलले मागे मत। राष्ट्रपतिका उम्मेद्वार सुभाष नेम्वाङ र जनमत पार्टीका अध्यक्ष सीके राउतबीच भेटवार्ता। राष्ट्रपति शीतल निवासबाट बाहिर निस्कँदा जनताले सहज महसुस गर्नुपर्ने सुभाष नेम्वाङको प्रतिक्रिया। पल शाहलाई सफाई दिने फैसला विरुद्ध उच्च अदालत पोखरा बाहिर प्रदर्शन। दुर्गा प्रसाईको उक्साहटसँग झस्कियो सरकार। बैंक विरुद्ध हुने गलत गतिविधि रोक्न सबै सिडिओलाई चिठी लेखियो। 36,000 घर भाडा दिएका छन्, 44,000 तिरिरहेकै छु भन्दै उपसभामुख इन्दिरा राणाको गुनासो। राष्ट्रपतिलाई राजाको भद्दा नक्कल गरायौं, संस्था विवादित भयो भन्दै कंग्रेस महामन्त्री गगन थापाको टिप्पणी। कोही धराप थाप्न नआए हुन्छ, 5 वर्ष समझदारीमा अडिन्छौँ भन्दै थापाको भनाई। दिल्ली बजार कारागार पुगेर एमाले नेताहरूले रेशम चौधरीसँग मागे भोट। मस्तिष्क मृत्यु भएका एक किशोरीबाट 3 जनाले पाए पुनर्जीवन। सरकारले लिटरमा 9 रुपैयाँ बढायो दुधको मूल्य। सुदूरपश्चिमका मुख्यमन्त्रीले 21 गते विश्वासको मत लिने। भ्रष्टाचार अन्त्यका लागि राजनीतिक दलहरूबीच राष्ट्रिय सहमति आवश्यक रहेको राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाको भनाई। बैंक वित्तीय संस्थाबाट लिएको कर्जा नतिर्ने भन्दै दबाव समूह बनाउनु गलत रहेको डेपुटी गभर्नर मिश्रको धारणा। मिडियाहरू चर्चित नेता र चर्चाको विषयमा मात्र दौडिएको सभामुख देवराज घिमिरेको आरोप। प्रदेशको नाम कोशी राखेको विरोधमा विराटनगरमा प्रदर्शन, कोशी नाम खारेज गर्न माग। 8 दलीय गठबन्धन बीच राष्ट्रपति उम्मेद्वारमा मात्रै सहमति भएको लोसपाका नेता शरद सिंह भण्डारीको स्पष्टीकरण। ग्रीन सिटी हस्पिटलले गर्यो 30 किलो भन्दा बढी तौल भएको ट्युमरको सफल अपरेसन। मोतीदेवी स्मृति केन्द्रद्वारा 2 दर्जन महिलाहरूलाई सम्मान। नेपाली सेनामा खुल्यो रोजगारी, कुन पदमा कति जनालाई रोजगारी खुल्यो त्यसको बारेमा पुरै जानकारी। पर्वतमा स्थानीयहरूले समातेको चितुवा मर्यो। सोभिउ चुनावका लागि त्रिवीमा नेवी संघका 2वटा समूह दर्ता। चुइङम पड्काउने कार्यक्रममा म फिल्म गर्दिन भन्दै अञ्जली अधिकारीको भनाई। राष्ट्रिय फुटबल टोलीका पूर्व कप्तान विराज महर्जन यस सिजन शहीद स्मारक ए डिभिजन लिगका लागि 3 स्टार क्लबमा फर्किए। विश्वकपमा छनौट नेपाली अन्डर-19 क्रिकेट टिम स्वदेश फर्कियो। आइसिसी विश्वकप लिग 2 मा आसिफ र सन्दीपको कीर्तिमानी साझेदारीमा नेपालको जित। ए डिभिजन लिगमा खुमलटारको विजयी सुरुवात। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी डाक्टर सुमित आचार्यले दिएको मृगौलाको पत्थरीसँग सम्बन्धित हेल्थ टिप्स प्रस्तुत गर्नेछौँ। मृगौलामा पत्थरी किन हुन्छ, कारणहरू के के हुन् भन्ने विषयवस्तुमा हामी जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2079 साल फागुन 20 गते शनिबार, इस्वी सम्वत सन् 2023 मार्च 4 तारिक। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध रिट दर्ता गर्न सर्वोच्चको आदेश भएको प्रसङ्गबाट। सर्वोच्च अदालतले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध सर्वोच्च अदालतमा पेश भएको रिट निवेदन दर्ता गर्न आदेश दिएको छ। अदालत प्रशासनले रिट निवेदन दर्ता नगर्ने निर्णय गरे पनि उक्त निर्णय बदर गर्दै सर्वोच्चले रिट निवेदन दर्ता गर्न आफ्नो प्रशासनलाई आदेश दिएको हो। 2076 साल माघ 1 मा माघीका अवसरमा टोणीखेलमा आयोजित कार्यक्रममा प्रचण्डले द्वन्द्वकालमा मारिएका 5000को मात्र आफूले जिम्मा लिने अभिव्यक्ति दिनुभएको थियो। अधिवक्ता ज्ञानेन्द्र राज आरण, कल्याण बुढाथोकी लगायतले यही विषयलाई लिएर प्रचण्डमाथि फौजदारी अभियोगमा छानबिन र कारवाही हुनुपर्ने आदेश माग गर्दै सर्वोच्चमा रिट दिएका थिए। सर्वोच्च अदालत प्रशासनले राजनैतिक प्रकृतिको अभिव्यक्तिमा टेकेर पेश भएको निवेदन दर्ता हुन नसक्ने भन्दै दरपिट दर्ता नहुने आदेश गरेको थियो। दरपीठ आदेश विरुद्ध निवेदकहरू सर्वोच्च अदालतमा अर्को निवेदन दिएका थिए। न्यायाधीशहरू ईश्वर प्रसाद खतिवडा र हरि फुयालको इजलासले निवेदन दर्ता गर्न आदेश दिएको हो। उनीहरूले आइतबार निवेदन दर्ता गराउने योजना बनाएका छन्। प्रचण्डको अभिव्यक्तिलाई लिएर सशस्त्र द्वन्द्वका पीडित पक्षले उनीमाथि कारवाहीको माग गर्दै प्रहरी प्रधान कार्यालय, राष्ट्रिय मानवाधिकार आयोग लगायतमा उजुरी समेत दिएका थिए। उजुरीमाथि कारवाहीको अपेक्षा राखिएपछि प्रक्रिया अगाडि नबढाइएको भन्दै हिंसा पीडितहरूले प्रक्रिया अगाडि बढाउन माग राखी सर्वोच्च अदालतमा निवेदन पेश गरेको बुझिएको छ। दुई निवेदन मध्ये एउटामा सशस्त्र द्वन्द्वकालमा मारिएकाहरूको हकमा प्रचण्डले सार्वजनिक रूपमा नै जिम्मेवारी लिएकाले उनीमाथि छानबिनको माग गरिएको छ। अर्को निवेदनमा द्वन्द्वका कारण विस्थापित, घाइते र सम्पत्ति हरण संलग्नमाथि कारवाही र आफूलाई भरण पोषणको व्यवस्था हुनुपर्ने माग गरेका छन्। दर्शक महानुभाव, सार्वजनिक कार्यक्रममा नै आफूले द्वन्द्वकालमा मारिएका 5000को जिम्मा लिने भनेर 2076 साल माघ 1 गते पुष्पकमल दाहाल प्रचण्डले भन्नुभएको थियो र अहिले उहाँको विरुद्धमा सर्वोच्चमा एउटा रिट दर्ता भएको छ। यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा, कम्तीमा एउटा धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाली कंग्रेसमा राष्ट्रपतिका उम्मेद्वार रामचन्द्र पौडेलले राष्ट्रिय स्वतन्त्र पार्टीसँग मत माग्नु भएको छ। पौडेलसहित कंग्रेस नेताहरू राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालय वसुन्धरा पुगेका थिए। त्यहाँ सभापति रवि लामिछाने सहितका पदाधिकारीसँग भेट गरी पौडेलले 25 फागुनमा हुने राष्ट्रपति निर्वाचनका लागि मत माग्नुभयो। तर रासोपा नेताहरूले भने पार्टीको बैठक बसेर निर्णय गर्ने जवाब दिएको नेताहरूले बताएका छन्। दर्शक महानुभाव, रासोपाले अहिलेसम्म कतातिर मतदान गर्ने भनेर खुलेको छैन। रासोपाले सुभाष नेम्वाङलाई सघाउला अथवा रामचन्द्र पौडेललाई सघाउन सक्छ। तपाईलाई के लाग्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रपति पदका उम्मेद्वार नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेम्वाङले जनमत पार्टीका अध्यक्ष चन्द्रकान्त राउत सीके राउतलाई भेटेर आफूलाई मतदान गर्न आग्रह गर्नुभएको छ। पार्टीका नेताहरूसहित काठमाडौँको बुद्धनगर स्थित जनमत पार्टीको कार्यालयमा पुगेर नेम्वाङले अध्यक्ष राउतसँग भेट गरी राष्ट्रपतिका लागि आफू उपयुक्त पात्र भएको उल्लेख गर्दै मत दिन अनुरोध गर्नुभएको हो। राष्ट्रपतिमा नेम्वाङ उपयुक्त पात्र भएकाले आफूहरूको पनि सद्भाव र शुभकामना रहेको अध्यक्ष राउतले बताउनु भएको भेटमा सहभागी एमाले उपमहासचिव एवं प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभयो। गुरुङका अनुसार राउतले जनमत पार्टीलाई मूल धारमा ल्याउन पनि महत्त्वपूर्ण भूमिका खेलेको भन्दै नेम्वाङको प्रशंसा गर्नुभएको थियो। एमालेका नेताहरूले राष्ट्रपतिका उम्मेद्वार नेम्वाङलाई मतदान गर्न आग्रह गरेका थिए। यता जनमत पार्टीका अध्यक्ष राउतले पनि आफूहरूले आन्तरिक छलफल गरेर मात्रै जवाफ दिने एमाले नेताहरूलाई बताउनु भएको थियो। संविधान जारी गर्ने बेलामा नेतृत्वदायी भूमिका निर्वाह गरेकाले त्यसको संरक्षण गर्न पनि राष्ट्रपतिको रूपमा राम्रो भूमिका निर्वाह गर्न सक्छु भनेर नेम्वाङले मत माग्नु भएको र आफूले पार्टीभित्र छलफल गरेर जवाफ दिने कुरा गरेको उहाँले बताउनु भएको छ। फागुन 25 गते राष्ट्रपतिको निर्वाचन हुँदैछ। निर्वाचनका लागि कंग्रेसले नेता रामचन्द्र पौडेललाई माओवादी केन्द्रसहितका 8 राजनीतिक दलको समर्थनमा राष्ट्रपतिको उम्मेद्वार बनाएको छ भने एमाले सुभाष नेम्वाङलाई उम्मेद्वार बनाएको छ। राष्ट्रपति पदका एमाले उम्मेद्वार सुभाष चन्द्र नेम्वाङले राजनीतिक अस्थिरताका कारण उकुसमुकुसमा रहेका जनताले राष्ट्रपति शीतल निवासबाट बाहिर निस्कँदा सहजता महसुस गर्ने वातावरण बनाउन आवश्यक रहेको बताउनुभयो। राज्य प्रमुखमा आफ्नो उम्मेदवारीका सन्दर्भमा राष्ट्रिय समाचार समितिसँग कुराकानी गर्दै पूर्व सभामुख नेम्वाङले आफू निर्वाचित भएमा सडकमा निस्कँदा जनताले जाम भोग्नु नपर्ने र उडानमा रहँदा आकाश अवरुद्ध नहुने दावी गर्नुभयो। अघिल्ला अप्ठ्यारालाई अनुभवका रूपमा ग्रहण गर्दै जनभावना बुझेर साँच्चीकै जनताको राष्ट्रपति बन्ने मेरो प्रयास हुनेछ उहाँको भनाइरहेको छ। नेम्वाङले आफू पटक पटक निष्पक्ष र तटस्थताको परीक्षा उत्तीर्ण गरिसकेको जिकिर गर्दै राष्ट्राध्यक्षको पद र गरिमाप्रति पनि आफू सचेत रहेको उहाँले बताउनु भएको छ। बाल यौन दुरुपयोगको मुद्दामा जिल्ला अदालत नवलपुरबाट दोषी ठहर भएका अभिनेता पल शाहलाई सफाई दिएको फैसला विरुद्ध उच्च अदालत पोखरामा प्रदर्शन भएको छ। न्यायालयले गलत नजिर स्थापना गर्न लागेको भन्दै एक समूहले शुक्रबार उच्च अदालत पोखरामा 1 घण्टा शान्तिपूर्ण विरोध प्रदर्शन गरेको हो। उच्च अदालतले यौन दुर्व्यवहारलाई सामान्यकरण गरेको भन्दै उच्च अदालत पोखराको प्रवेशद्वारमा केही युवा युवती भेला भएर प्रदर्शन गरे। विरोध प्रदर्शनमा सहभागीले न्यायालयले गल्ती गर्ने अधिकार छैन, पितृसत्ताको पहरेदार बनेको न्यायालय होसियार, न्यायालयले नै अन्याय गर्दा न्यायको अपिल कहाँ गर्ने, पोलेर बोलेको बलात्कारलाई प्रवर्धन गर्ने संस्कार बन्द गरौँ लगायतका पम्पलेट बोकेका थिए। न्यायालयबाटै पीडितलाई थप पीडा हुने निर्णय भएकाले आफूहरूले राज्यको खबरदारी गर्न शान्तिपूर्ण प्रदर्शन गरेको अभियन्ता सलिजा श्रेष्ठले बताउनुभयो। नवलपुर जिल्ला अदालतले बाल यौन दुराचारको अभियोगमा 2.5 वर्षको सजायको फैसला सुनाएको थियो, तर यहाँबाट त्यो फैसलालाई बदर गरियो। उहाँले भन्नुभयो, यदि उहाँ गलत हुनुहुन्थेन भने बाल यौन दुराचार अभियोग पनि लगाउने थिएन नि, हामी जवाफ चाहन्छौँ, उहाँको भनाइ छ। अर्कै अभियन्ता रिसु थापा मगरले न्यायालयबाटै गलत नजिर प्रतिपादन हुने डर भएको बताउनुभयो। उच्च अदालतबाट आइतबार बाल यौन दुरुपयोग अभियोगमा सफाई पाएपछि तनहुँ कारागारमा रहनुभएका शाह सोमबार रिहा हुनुभएको छ। नाबालिग बलात्कार अभियोग लागेका शाहलाई नवलपुर जिल्ला अदालतले बाल यौन दुरुपयोगमा दोषी ठहर गरेको थियो। तर उच्च अदालत पोखराका कायम मुख्य न्यायाधीश दिल्लीराज आचार्य र न्यायाधीश श्रीधरा कुमारी पुडासैनीको संयुक्त इजलासले शाहलाई सफाई दिएको थियो। गम्भीर आरोपमा पूर्वपक्षका लागि थुनामा रहेका शाहले उच्च अदालतबाट सफाई पाएसँगै कतै विरोध र कतै आलोचना अनि कतै समर्थनले स्वागत पनि भइरहेको छ। दर्शक महानुभाव, पल शाहको यो विषयमा तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। बैंक तथा वित्तीय संस्थाहरू विरुद्ध हुने गलत गतिविधि रोक्न देशभरका जिल्ला प्रशासन कार्यालयहरूलाई गृह मन्त्रालयले निर्देशन दिएको छ। पछिल्लो समय बैंक तथा वित्तीय संस्थाहरू विरुद्ध भइरहेको संगठित आक्रमणको प्रयासपछि गृह मन्त्रालयले यस्तो निर्देशन दिएको हो। बैंक तथा वित्तीय संस्थाको सुरक्षाका लागि चनाखो भएर सुरक्षा प्रबन्ध गर्न र त्यस्तो गतिविधिहरूमाथि निगरानी बढाउन निर्देशन भएको गृह सचिव विनोद प्रकाश सिंहले जानकारी दिनुभयो। फागुन 1 मा विवादास्पद छविका व्यवसायी दुर्गा प्रसाईले झापामा सभा गर्दै बैंक तथा वित्तीय संस्थाका कर्मचारीलाई कालो मोसो दल्ने चेतावनी दिनुभएको थियो। पूर्व राजा ज्ञानेन्द्र शाहलाई मञ्चमा राखेर उहाँले बैंकका कर्मचारीलाई कालो मोसो दल्ने दस्ता नै तयार भएको बताउँदै 20 लाखसम्मको ऋण मिनाहा हुनुपर्ने र बैंकमा कार्यरत कर्मचारीलाई च्याप्प समातेर कालो मोसो दल्ने चेतावनी दिनुभएको थियो। प्रसाईले बैंक, लघुवित्त र सहकारी संस्थालाई 20 लाख रुपैयाँसम्मको कर्जा मिनाहा गर्नुपर्ने भन्दै त्यस्तो नगरे तत्तत संस्थाका कर्मचारीलाई कालो मोसो दल्ने चेतावनी दिनुभयो। ती कर्मचारीलाई कालो मोसो दल्दा केही हुँदैन, पुलिसले हिरासतमा लगेर 4-5 दिन राख्ने न हो, उहाँले भन्नुभएको छ। सतीश पोखरेलको नेतृत्वमा देशभरि कालो मोसो दल्ने समूह बनाएका छौँ। झापामा 2 साता अघि प्रसाईले भन्नुभएको थियो, 20 लाखसम्मको ऋण मिनाहा हुनुपर्छ। लघुवित्तका मान्छे गाउँमा आए भने च्याप्प समाउने, कालो मोसो दल्ने, बैंकका कर्मचारीले टर्चर गरे भने बैंकको बाहिर रुँघेर बस्ने र कालो मोसो दल्ने, बैंकको भित्र छिर्यो भने पो मुद्दा लाग्छ। व्यवसायीले बैंक तथा वित्तीय संस्था विरुद्धको आन्दोलनका क्रममा 18 फागुनमा कैलालीको धनगढीमा बैंकमा निक्षेप नराख्ने अभियान नै चलाएका थिए। 16 फागुनमा जाजरकोटको भेरी नगरपालिकामा किस्ता असुलीमा गएका लघुवित्तका कर्मचारीलाई अज्ञात समूहले कालो मोसो समेत दलेको थियो। दर्शक महानुभाव, यसरी दुर्गा प्रसाईको उक्साहटसँग झस्कियो सरकार। बैंक विरुद्ध हुने गलत गतिविधि रोक्न सबै सिडिओलाई चिठी भनेर अनलाइन खबरमा यो समाचार छ। दुर्गा प्रसाईको यो अभियान र उनले जुन खालको क्रियाकलाप गरिरहेका छन् यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। उपसभामुख इन्दिरा राणाले आफूले राज्यबाट पाउनुपर्ने सेवा सुविधा नपाएको गुनासो गर्नुभयो। भ्रष्टाचार विरुद्ध सांसदहरूको विश्वव्यापी संगठन नेपाल च्याप्टरले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उपसभामुखले पाउनुपर्ने कतिपय सुविधा आफूलाई दिन आनाकानी भइरहेको उहाँले बताउनुभयो। सांसद हुँदा त मैले त्यति वास्ता गरिनँ, तर उपसभामुख भएको मेरो अहिले 1 महिना भयो। मेरो अधिकार काम कर्तव्य खोज्दै गएँ, मेरो सुविधा पनि खोज्दै जाँदाखेरि थुप्रै सुविधा रहेछ उहाँले भन्नुभयो। पुरुषले महिलालाई र ठुलो पार्टीले सानो पार्टीलाई गर्ने व्यवहार अहिले पनि हेपाहा प्रवृत्तिको भएको उहाँको भनाइ छ। त्यो भ्रष्टाचार होइन र कस्तो लाग्छ तपाईहरूलाई? उपसभामुख राणाले प्रश्न गर्नुभयो। यहाँ ठुलो जसको पहुँच छ उसलाई तुरन्त सबै थोक हुने, आफूलाई घर दिने भनेको सुनेको तर नदी 36,000 रुपैयाँ भाडा मात्र दिएको राणाले बताउनुभयो। उपसभामुखलाई घर दिने रे भनिएको छ, दिइएको छैन। 36,000 निवास भाडा दिएको छ, आफू 44,000 तिरेर बस्नु परेको छ उहाँले भन्नुभएको छ। दर्शक महानुभाव, उपसभामुखको यो भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले राष्ट्रपतिलाई राजाको भद्दा नक्कल गराएका कारण राष्ट्रपति संस्था विवादमा परेको र यसमा दलहरूको पनि दोष रहेको बताउनुभयो। बागमती प्रदेशका सांसदहरूका लागि भएको अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै थापाले राष्ट्रपतिले हिँड्दा पनि हिजोको राजाको जस्तो हिँडेको मिल्यो कि मिलेन, दर्शन गरेको मिल्यो कि मिलेन भनेर राजाको भद्दा नक्कल गरिएको बताउनुभयो। अहिले राष्ट्रपति घरबाट निस्किनुभयो भने नागरिकको भागाभाग हुन्छ, त्राइमाम हुन्छ। राष्ट्रपतिलाई मात्र दोष दिएर मात्र हुन्न, यो हाम्रो पनि कमजोरी छ उहाँले भन्नुभयो। हामीले सवारी चल्ने राष्ट्रपति खोजेको होइन, भुजा जिउनार गर्ने राष्ट्रपति खोजेको होइन, हामीले त जनताको राष्ट्रपति खोजेको हो, त्यो महसुस गराउने हो नि उहाँको भनाइ छ। अब आउने राष्ट्रपतिले हिजोको दिनबाट सिकेर नयाँ ढङ्गले चलेर जनताको राष्ट्रपति बन्नुपर्ने उहाँले बताउनु भएको छ।
यसैबीच नेपाली कंग्रेसका महामन्त्री गगन थापाले गठबन्धन बनाउने क्रममा भएको समझदारीप्रति आफ्नो दल प्रतिबद्ध रहेको बताउनु भएको छ। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको पनि उहाँले प्रशंसा समेत गर्नुभएको छ। गठबन्धन बिउत्याउन भूमिका खेलेको भन्दै उहाँहरूको थापाले प्रशंसा गर्नुभएको हो। महामन्त्री थापाले प्रचण्डलाई अस्थिर, विश्वासघात गर्ने भनेर प्रश्न भइरहेको भन्दै बचाउ गर्नुभयो। उस्तै परे एमाले 5 वर्ष प्रधानमन्त्री दिन सक्ने सम्भावनालाई छाडेर आएको भन्दै उहाँले भन्नुभयो, प्रचण्डलाई प्रधानमन्त्री हुने कुरा नै प्रधान थियो भने यो गठबन्धनमा आइराख्न पर्दैन थियो। प्रचण्ड प्रधानमन्त्री पद तलमाथि भएको होस् भनेर आएको भन्दै उहाँले उहाँको बचाउ गर्न नेता कार्यकर्तालाई आग्रह गर्नुभयो। एकीकृत समाजवादीका अध्यक्ष नेपाललाई पनि एमाले राष्ट्रपति प्रस्ताव गरेको मात्र होइन, चाहेको भए पार्टी अध्यक्ष नै बनाउँछु भन्न सक्ने उहाँको आकलन थियो। कङ्ग्रेसले पनि सरकार 5 वर्ष नै चलाउनुहोस्, दुई ठूला दल मिलाउँ भन्ने एमालेको प्रस्तावमा प्रवेश गर्न नचाहेको महामन्त्री थापाले सुनाउनुभयो। तर अहिले 25 फागुनपछि जे पनि हुन सक्छ भनेर अल्मल्याउने कोसिस भइरहेको भन्दै उहाँले भन्नुभयो, कङ्ग्रेसको तर्फबाट महामन्त्रीको हैसियतमा भन्छु, जे समझदारी भएको छ कङ्ग्रेस सबैभन्दा बढी बढी जिम्मेवारीका साथ त्यसमा प्रतिबद्ध रहन्छ। एमाले तर्फ सङ्केत गर्दै उहाँले भन्नुभयो, कोही चकचक गर्न नआए हुन्छ, कोही धराप थाप्न नआए हुन्छ, उहाँको भनाइरहेको छ। नेकपा एमालेका नेताहरू दिल्ली बजार कारागार पुगेर रेशम चौधरीलाई भेटेका छन्। टिकापुर घटनामा जन्मकैदको सजाय काटिरहेका चौधरी नागरिक उन्मुक्ति पार्टीका संरक्षक हुनुहुन्छ। चौधरीलाई भेट्न एमाले सचिव योगेश भट्टराई, नेताहरू कृष्ण गोपाल श्रेष्ठ, भगवती चौधरी, ठाकुर गैरे लगायतका नेताहरू गएका थिए। भेटमा आफूहरूले राष्ट्रपति निर्वाचनमा आफ्नो दलका उम्मेद्वार सुभाष चन्द्र नेम्वाङलाई मत माग्न आग्रह गरेको एमाले सचिव भट्टराईले बताउनुभयो। चौधरीले भने 24 गते बस्ने पार्टीको बैठकले यसबारे निर्णय लिने जानकारी दिनुभयो। यसअघि एमाले नेताहरूले लोकतान्त्रिक समाजवादी पार्टीका नेताहरूलाई भेटेको जनाइएको छ। मस्तिष्क मृत्युपछि गरिएको अङ्गदानका कारण एकजनामा कलेजो प्रत्यारोपण र दुईजनामा मृगौला प्रत्यारोपण भएको छ। फागुन 16मा एकैसाथ दुईवटा मृगौला र एक कलेजोको सफल प्रत्यारोपण गरेको शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रका निर्देशक डाक्टर पुकार चन्द्र श्रेष्ठले जानकारी दिनुभयो। मंगलबार 68 1 वर्षीय पुरुषमा कलेजो, 47 र 35 वर्षीय दुई पुरुषमा सफल मृगौला गरेको केन्द्रले जनाएको छ। भक्तपुर स्थित मध्यपुर अस्पतालमा मस्तिष्क मृत्यु भएकी किशोरीको अङ्गबाट ललितपुर महानगरपालिका 25 का 68 वर्षीय पुरुषको कलेजो प्रत्यारोपण गरिएको थियो। त्यस्तै रूपन्देहीको मायादेवी गाउँपालिका 4 का 47 वर्षीय पुरुष र सिराहाको सिराहा नगरपालिका 1 का 35 वर्षीय पुरुषको मृगौला प्रत्यारोपण गरिएको थियो। मस्तिष्क मृत्यु भएका व्यक्तिबाट सफल कलेजो प्रत्यारोपण गरिएको नेपालमै पहिलो हो। यसअघि दुईवटा प्रयास भए पनि ती सफल हुन सकेको थिएन। एकजना मस्तिष्क मृत्यु भएका व्यक्तिबाट 8वटा अङ्ग प्रत्यारोपण हुन सक्ने डाक्टर श्रेष्ठले बताउनुभयो, जसमा दुईजनामा मृगौला, दुईजनामा फोक्सो, एक कलेजो, एक मुटु, एक प्याङ्क्रियाज र एक सानो आन्द्रा लगायत प्रत्यारोपण गर्न सकिन्छ। हालसम्म 5 जना मस्तिष्क मृत्यु भएका मानिसबाट अङ्गदान भएको केन्द्रले जनाएको छ। विज्ञका अनुसार ब्रेन डेथ भएकाहरूको शरीरबाट निकालिने मृगौला 24 घण्टासम्म प्रत्यारोपण गर्न मिल्छ। कलेजो 12 घण्टा, प्याङ्क्रियाज 10 घण्टा र मुटु तथा फोक्सो 4 देखि 6 घण्टाभित्र प्रत्यारोपण गरिसक्नुपर्छ। नेपालमा मृगौला, आँखाको नानी, कलेजो प्रत्यारोपण हुन्छ। मुटु, फोक्सो, प्याङ्क्रियाज र सानो आन्द्रा जस्ता अन्य अङ्गहरूको प्रविधि तथा जनशक्ति अभावका कारण प्रत्यारोपण सुरु हुन सकेको छैन। सरकारले शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रलाई मस्तिष्क मृत्युबाट हुने प्रत्यारोपणको समन्वय इकाइ तोकेको छ। चिकित्सकहरूले मस्तिष्क मृत्यु भएको अवस्थालाई चिकित्सा विज्ञानले पूर्ण मृत्यु मान्छ, किनकि मस्तिष्क मृत्यु भएको खण्डमा कुनै पनि उपचारबाट बिरामीलाई सामान्य अवस्थामा फर्काउन सकिन्न, तर भेन्टिलेटरको सहायतामा शरीरका केही अङ्ग चलायमान राख्न सकिन्छ। चिकित्सकहरूका अनुसार मस्तिष्क मृत्यु भएको मानिसबाट अङ्ग निकाल्नका लागि मुटु भने चलिरहेको हुनुपर्छ। त्यो अवस्थामा मृतकका आफन्तले अङ्ग दान गर्न सक्छन्, तर अझै पनि जनचेतनाको अभाव र मस्तिष्क मृत्यु भएको जानकारी नपाउँदा पनि अङ्गदानमा कमी आइरहेको विज्ञहरूको भनाइरहेको छ। सरकारले दुधको मूल्य लिटरमा 9 रुपैयाँले वृद्धि गरेको छ। शुक्रबार बसेको मन्त्रिपरिषदको बैठकले दुधको मूल्य लिटरमा 9 रुपैयाँले बढाएर 65 रुपैयाँ प्रति लिटर पुर्याउने निर्णय गरेको मन्त्रिपरिषद कार्यालय स्रोतले बताएको छ। किसानले पाउने दुधको मूल्य लिटरमै 9 रुपैयाँ बढाउने निर्णय भएको छ। स्रोतले भनेको छ, किसानको लागत बढेको भन्दै मूल्य बढाउन कृषि मन्त्रालयबाट आएको प्रस्तावपछि सरकारले यस्तो निर्णय गरेको हो। अब किसानले बिक्री गर्ने दुधको न्यूनतम मूल्य प्रति लिटर 65 रुपैयाँ पुगेको छ। अहिले सरकारले वृद्धि घोषणा गरेको मूल्य किसानले पाउने मूल्य भएको र यसैको आधारमा अब कृषि मन्त्रालय मातहतको दुग्ध विकास संस्थानले दुधको उपभोक्ता मूल्य तोक्नेछ। किसानको मूल्यमै प्रति लिटर ठूलो मूल्यवृद्धि गरिएपछि अब दुधको उपभोक्ता मूल्य सामान्य मानिसको पहुँचभन्दा महँगो हुने भन्दै उपभोक्ता अधिकार कर्मीहरू भने चिन्ता व्यक्त गरेका छन्। यसअघि गत 27 माघ 2078मा तत्कालीन देउवा सरकारले दुधको मूल्य कम्तीमा 6 देखि 14 रुपैयाँसम्मले वृद्धि गरेको थियो। तत्कालीन कृषि तथा पशुपक्षी विकास मन्त्री महेन्द्र राय यादवको स्वार्थमा गत वर्ष दुधको मूल्य वृद्धि गरिएको थियो। यस वर्ष पनि गत वर्ष जस्तै किसानको लागत मूल्य घटाउनेतर्फ भन्दा पनि सरकारले दुधको मूल्य बढाउने निर्णय गरेपछि यसबाट उपभोक्तालाई प्रत्यक्ष आहत पुग्नेछ। राष्ट्रिय दुग्ध विकास बोर्ड र दुग्ध व्यवसायीहरू मिलेर गत 2 फागुनमा कृषि तथा पशुपक्षी विकास मन्त्रालयलाई दुधको मूल्य 10 रुपैयाँले बढाउन सिफारिस गरेको थियो। दुधको मूल्य बढाउन पर्ने प्रस्ताव कृषि तथा पशुपक्षी विकास मन्त्रालयले केही दिन अघि मन्त्री परिषदमा पेश गरेको थियो। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले फागुनको 21 गते विश्वासको मत लिने हुनुभएको छ। मुख्यमन्त्री शाहले शुक्रबार प्रदेशसभा सचिवालयलाई आइतबार विश्वासको मत प्रयोजनका लागि आवश्यक व्यवस्थापन गरिदिन आग्रह गर्दै पत्र पठाउनु भएको छ। सभामुख भीमबहादुर भण्डारीले आइतबार दिउँसो 1 बजे बस्ने प्रदेशसभा बैठकमा मुख्यमन्त्री शाहले विश्वासको मत लिने गरी व्यवस्थापन भइरहेको बताउनु भएको छ। मुख्यमन्त्री बन्दा समर्थन गरेको नागरिक उन्मुक्ति पार्टीले विश्वासको मत नदिएपछि 26 माघमा एमालेका राजेन्द्र सिंह रावल नेतृत्वको सरकार ढलेको थियो। त्यसपछि संविधानको धारा 168 को उपधारा 3 बमोजिम ठूलो दलको संसदीय दलको नेताको हैसियतमा सोही दिन शाहलाई प्रदेश प्रमुख देवराज जोशीले मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको थियो। मुख्यमन्त्री नियुक्त भएकै भोलिपल्ट शाहले कंग्रेसका प्रकाश बहादुर देउवालाई भौतिक पूर्वाधार विकास मन्त्री र नेकपा एकीकृत समाजवादीका नरेश शाहीलाई आर्थिक मामिला मन्त्रीमा नियुक्त गर्नुभएको थियो। यी दुई दलको मात्र समर्थन हुँदा विश्वासको मत नपुग्ने भएपछि उहाँले अहिलेसम्म प्रक्रिया अगाडि बढाउनु भएको थिएन। तर राष्ट्रपतिको निर्वाचनलाई लिएर केन्द्रमा नयाँ समीकरण बनेर पुरानै गठबन्धन बिउतिएपछि शाहले विश्वासको मत लिने तयारी गर्नुभएको हो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले मुलुकमा विद्यमान भ्रष्टाचार अन्त्यका लागि राजनीतिक दलहरूबीच राष्ट्रिय सहमति आवश्यक रहेको बताउनु भएको छ। संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दल र राज्यको माथिल्लो निकायमा रहेका प्रमुखहरूले भ्रष्टाचारीलाई कारवाही गर्ने गरी सहमति गर्नुपर्ने पनि उहाँले स्पष्ट पार्नुभयो। भ्रष्टाचार विरुद्ध सांसदहरूको देशव्यापी संगठन नेपाल च्याप्टरले आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले 2046 साल यताका भ्रष्टहरूलाई छानबिन गरी कारवाही गर्न दलहरू तयार हुनुपर्ने बताउनुभयो। अध्यक्ष तिमिल्सिनाले राजनैतिक दलहरूले मुलुकमा सुशासन ल्याउन राष्ट्रिय सहमति नै गरेर अगाडि बढ्नुपर्ने बताउनुभयो। भ्रष्टहरू जेलमा पठाउनका लागि पनि राजनीतिक नेतृत्व प्रतिबद्ध हुन सकेको खण्डमा मुलुकमा भ्रष्टाचार नियन्त्रण हुने उहाँको भनाइरहेको छ। नेपाल राष्ट्र बैंकका डेप्युटी गभर्नर बमबहादुर मिश्रले बैंक वित्तीय संस्थाबाट लिएको कर्जा नतिर्ने भन्दै दबाव समूह बनाउनु गलत रहेको बताउनुभयो। काठमाडौँमा भएको एक कार्यक्रममा बोल्दै डेप्युटी गभर्नर मिश्रले पछिल्लो समय बैंकको ब्याजदर लघुवित्तको संस्थाका कर्मचारीमाथि कालोमुसो दल्ने समूह बनाउने कामले समाज विभाजित हुने बताउनु भएको छ। उहाँले व्यवसायीहरूले बैंक वित्तीय संस्थाबाट लिएको कर्जा दबाव समूह बनाई कालोमुसो दल्ने दस्ता बनाउँदैमा नतिरे पनि हुन्छ भन्ने परिकल्पना नगर्न आग्रह गर्नुभयो। उहाँले बैंक वित्तीय संस्थाहरूले लगाएको कर्जा बैंक तथा वित्तीय संस्थाहरूको रकम नभएर जनताको पैसा भएको बताउनुभयो। डेप्युटी गभर्नर मिश्रले बैंक वित्तीय संस्थाबाट कर्जा लिनेहरूले कर्जा दिन्नभन्दा बैंकका निक्षेपकर्ताहरूले पैसा पाउन समस्या हुने बताउनुभयो। उहाँले बैंक वित्तीय संस्थाबाट ऋण लिएर तिर्दिन भन्नेहरूलाई कसैले पनि कुनै पनि क्षेत्रबाट प्रोत्साहन दिन नहुने बताउनुभयो। उहाँले बैंक तथा वित्तीय संस्थाहरूलाई व्यवसायीहरूले कर्जा दिन ढिला हुने ब्याजदरका विषयमा राष्ट्र बैंकले वित्तीय संस्थाहरूसँग छलफल गरिरहेको बताउनुभयो। उहाँले व्यवसायीहरूको सम्पत्ति बैंकहरूले लिलामी गर्न रोक्ने लगायतका विषयमा ऋणीहरूलाई बुझाउँदै आएको पनि उहाँको भनाइरहेको छ। सभामुख देवराज घिमिरेले महिलाहरूको सहभागिता र सक्रियता अनुसारको प्रचार हुन नसकेको बताउनु भएको छ। अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा आयोजित मिडियामा महिला विचार गोष्ठी कार्यक्रममा बोल्दै सभामुख घिमिरेले यस्तो बताउनु भएको हो। उहाँले संसद र अन्य सङ्घ संस्थाहरूमा पनि महिलाहरूको सक्रियता र सहभागिता बढिरहेको भए पनि सञ्चार माध्यमहरूले सोअनुसार प्रचार प्रसार नगरेको बताउनुभयो। उहाँले आफू सभामुख भइसकेपछिका संसद बैठकमा पनि महिला सांसदहरूले शून्य र विशेष समयमा सक्रियता र सहभागिता उल्लेख्य देखाए पनि सञ्चार माध्यमहरूले सक्रियता अनुसार प्रचार गर्न कन्जुसाइ गरेको बताउनुभयो। सभामुख घिमिरेले सञ्चार माध्यमहरूले विशेष नेता र चर्चामा आएका विषयवस्तु बाहेकका समाचार नबनाएको बताउनुभयो। उहाँले संसदमा पनि उल्लेख्य महिला सहभागिता र सञ्चार माध्यमहरूको उपस्थिति नरहेको बताउनुभयो। सभामुख घिमिरेले संसदले सांसदमा महिलाहरूका लागि अस्थायी प्रकृतिका केही संरचनाहरू जरुरी रहेको र त्यो निर्माण गरी संसद सचिवालयसँग कुरा गरी महिलालाई मिडिया फ्रेन्डली बनाउन विभिन्न कार्यक्रम निर्माण गर्ने योजनामा आफू रहेको उहाँले बताउनुभयो। उहाँले सञ्चार माध्यमले संसदको विषयवस्तुलाई महत्त्वपूर्ण नठानेर चर्चामा रहेका नेता र विषयको प्रचार मात्रैमा बढी ध्यान दिने गरेको गुनासो गर्नुभयो। प्रदेशको नाम कोशी राखेको विरोधमा विराटनगरमा प्रदर्शन भएको छ। प्रदेश सभाले बुधबार कोशी नाम राखेपछि उक्त नाम खारेज गर्न माग गर्दै पहिचान पक्षधरले प्रदर्शन गरेका हुन्। लिम्बुवान किराँत सङ्घर्ष समितिमा आबद्ध दर्जन बढी सङ्घ संस्थाले मुख्यमन्त्री तथा मन्त्रीपरिषद कार्यालय पनि घेराउ गरेका थिए। उनीहरूले पहिचानको आधारमा लिम्बुवान किराँत नामकरण गरिनुपर्ने माग गरेका छन्। प्रदेशको नाम पहिचानका आधारमा नराखे देशभरि आन्दोलन चर्काउने उनीहरूको चेतावनी छ। 93 सदस्यीय प्रदेशसभामा कोशीको पक्षमा 82 जनाले मतदान गरेका थिए। 4 जनाको विपक्षमा मतदान गर्दा 6 जना सांसद अनुपस्थित भएको जनाइएको छ। लोकतान्त्रिक समाजवादी पार्टी नेपालका नेता शरद सिंह भण्डारीले 8 दलीय गठबन्धनबीच राष्ट्रपतिको उम्मेद्वारको विषयमा मात्र सहमति भएको स्पष्ट पार्नु भएको छ। जनकपुर धाममा 8 दलीय सत्ता गठबन्धनको अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै नेता भण्डारीले राष्ट्रपतिको निर्वाचनलाई लिएर मात्रै अहिले सहमति भएको स्पष्ट पार्नुभयो। कार्यक्रममा जसपाका नेता हरिनारायण यादवले उपराष्ट्रपति जसपाले पाउनुपर्ने बताएपछि 8 दलीय गठबन्धन अहिले राष्ट्रपतिको निर्वाचनमा मात्रै केन्द्रित रहेको बताउनु भएको छ। उहाँले सञ्चार माध्यममा उपराष्ट्रपति, सङ्घको खाली मन्त्रालय, प्रदेश सरकारको विषयमा अहिले गठबन्धनभित्र कुनै किसिमको छलफल नभएको बताउनुभयो। भण्डारीले गठबन्धन सरकार बनाउन र राष्ट्रपति निर्वाचनसम्मका लागि मात्रै नभई संविधानबाट प्राप्त उपलब्धिहरूलाई संस्थागत गर्नका लागि समेत बनेको बताउनु भएको छ। उहाँले यसअघिको सत्ता गठबन्धन सहमतिको राजनीतिलाई तोडेकै कारण भत्किएको पनि दावी गर्नुभएको छ। ग्रीन सिटी हस्पिटलले 30 किलोभन्दा बढी तौल भएको ट्युमरको सफल अपरेसन गरेको छ। अस्पतालले माघ 5 गते ताप्लेजुङ स्थायी घर भएकी हाल भक्तपुरमा बस्ने 49 वर्षीय रिता शेर्पाको 30 किलोभन्दा बढी तौल भएको ट्युमरको सफल अपरेसन गरेको हो। अस्पतालले आर्थिक रूपमा कमजोर रहेकी शेर्पालाई निःशुल्क अपरेसन गरी नयाँ जीवन दिएको छ। अस्पतालले ट्युमरको अपरेसनका लागि 5 लाखभन्दा बढी खर्च गरेको र बाहिर अपरेसन गर्नु परे 8 लाख बढी खर्च लाग्ने बताएको छ। अस्पतालले शेर्पा जस्ता जटिल प्रकृतिका रोगको अपरेसनहरू निःशुल्क रूपमा गर्दै आएको छ। अपरेसन अघि शेर्पाको पेटमा 30 केजीको भारीले हिँड्न नमिल्ने, खाना बस्न समेत अप्ठ्यारोमा रहेकोमा अहिले सफल अपरेसनपछि सामान्य अवस्थामा आएको उहाँले बताउनु भएको छ। शेर्पाको अपरेसन गर्ने अस्पतालकै डाक्टर रूपा झाले बिरामीको तत्काल अपरेसन गर्दा स्वास्थ्यमा अन्य धेरै जटिल समस्या आउन सक्ने सम्भावनालाई ख्याल गरी अन्य विभिन्न चेक जाँच गरी अपरेसन सफलतापूर्वक सम्पन्न गर्न सफल भएको बताउनुभयो। उहाँले अपरेसन गर्न साधारण अवस्था नभए पनि सफलताका साथ गर्न सफल भएको भन्दै खुसी व्यक्त गर्नुभयो। अस्पतालले जटिल प्रकृतिका रोगको निःशुल्क उपचार गर्नका लागि लाखौं रुपियाँ खर्च गरेको पनि उहाँले बताउनु भएको छ। मोतीदेवी स्मृति केन्द्रले 113 अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा विभिन्न क्षेत्रमा योगदान पुर्याउनु भएका 2 दर्जन महिलाहरूलाई सम्मान गरेको छ। काठमाडौँमा मोतीदेवी स्मृति केन्द्रले एक विशेष कार्यक्रमको आयोजना गर्दै राजनीतिक, खेल तथा सामाजिक रूपान्तरणका लागि अन्य विभिन्न क्षेत्रमा आफ्नो तर्फबाट योगदान पुर्याउनु हुने 2 दर्जन महिला व्यक्तित्वलाई सम्मान गरेको हो। उहाँहरूलाई स्मृति केन्द्रकी अध्यक्ष तथा बागमती प्रदेशकी पूर्व मुख्यमन्त्री अष्टलक्ष्मी शाक्य र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रमाणपत्र प्रदान गर्दै सम्मान गर्नुभएको हो। कार्यक्रममा लाक्पा कोटी शेर्पा, बेटी बज्राचार्य, नीलम केसी, गौरा प्रसाई, नीलम ताम्राकार, सुशीला श्रेष्ठ, कृष्णा ताम्राकार, सावित्री थापा, निरकेशरी श्रेष्ठ र सोनमाया बुढालाई उहाँहरूले सामाजिक रूपान्तरणका लागि योगदान पुर्याउनु भएको भन्दै सम्मान गरिएको हो। कार्यक्रममा नेपालका प्रेरणादायी महिलाहरूको परिचयात्मक जीवनी समेटिएको वृत्तचित्र पनि सार्वजनिक गरिएको थियो भने पूर्व प्रधानमन्त्री ओलीले प्रेरणादायी महिलाहरू पुस्तकको 7औं अङ्क लोकार्पण पनि गर्नुभएको थियो। नेपाली सेनाले विभिन्न पदमा खुल्ला तथा समावेशी पदका लागि दरखास्त आह्वान गरेको छ। एक सूचना प्रकाशित गर्दै जङ्गी अड्डा भर्ना छनौट निर्देशनालयले विभिन्न भर्ती केन्द्रबाट दरखास्त दिने जानकारी दिएको छ। बन्दोबस्ती कार्य सिपाही, सूचीकार, सरसफाई कर्मी, चर्मकर्मी, लोहाकार, केशक तर्क, माली र सयस पदमा भर्ना खोलेको नेपाली सेनाले जनाएको छ। मध्यपूर्वी प्रितना इटहरीबाट 54 जनाका लागि आवेदन खुलेको हो, जसमा सबैभन्दा धेरै बन्दोबस्त कार्य सिपाहीमा खुल्ला र आरक्षणतर्फ गरी 23 जनाको माग भएको छ। महोत्तरीबाट 52 जनाका लागि भर्ना खुलेको छ, जसमा बन्दोबस्त कार्य सिपाहीमा 23 जनाको माग भएको छ। सफाई कर्मीमा 8 जनाको माग गरिएको छ। हेटौँडाबाट समेत 52 जनाको माग भएकोमा बन्दोबस्त कार्यालय सिपाहीमा 23 जनाको माग आएको छ। पोखराबाट 54 जनाको माग आएको छ, जसमा बन्दोबस्त कार्य सिपाहीमा 23 जनाको नाम रहिआएको जनाइएको छ। बुटवलबाट 54 जनाको माग भएकोमा बन्दोबस्त कार्य सिपाहीमा 23 जनाको मात्र माग आएको छ। सुर्खेतबाट 54 जनाको माग आएको छ। कैलालीबाट 53 जनाको माग आएको छ। उपत्यकामा नारायण हिटीबाट 53 जनाको माग गरी दरखास्त आह्वान गरिएको नेपाली सेनाले जनाएको छ। नेपाली सेनाले एक महिनाको अवधि राखेर दरखास्त मागेको छ, अर्थात् चैतको 19 गते आवेदन दिन सकिने भएको छ। दोब्बर दस्तुर 13 चैत 26 सम्म आवेदन दिन सकिने बताइएको छ। दरखास्त फारम सम्बन्धी भर्ना केन्द्रबाट लिइने भएको छ। सोही केन्द्रमा उझाउनु पर्ने समेत सेनाले जनाएको छ। फारम शुल्क 100 रुपैयाँ तोकिएको छ। यी पदहरूमा साधारण लेखपढ गर्न सक्ने सबैले आवेदन दिन सक्ने जनाइएको छ। 18 वर्ष पुरा भई 26 वर्ष ननागेको हुनुपर्ने समेत सूचनामा उल्लेख गरिएको छ। पर्वतमा स्थानीय बासिन्दाले नियन्त्रणमा लिएर वन कार्यालयमा उझाएको चितुवा मरेको छ। पर्वतको फलेवास नगरपालिका 2 गहतेमा शुक्रबार बिहान एउटा चितुवालाई स्थानीयले नियन्त्रणमा लिएर वन कार्यालयमा उझाएका थिए। तर वन कार्यालयमा उझाएको केही समयपछि नै उक्त चितुवा मरेको जिल्ला प्रहरी कार्यालय पर्वतका प्रहरी निरीक्षक प्रकाश रावतले बताउनुभयो। उहाँका अनुसार उक्त चितुवाले बिहान बिहान मात्रै जना महिलालाई आक्रमण गरी सामान्य घाइते बनाएका थिए। बिहान एकजना महिला आक्रमण गरेको रहेछ। महिलाको अवस्था सामान्य नै छ, रावलले भन्नुभएको छ। पछि त्यही चितुवालाई अर्धचेत अवस्थामा वन कार्यालयमा बुझाएकोमा मरेको खबर पाएका छौँ, उहाँको भनाइ छ। चितुवालाई बिहान करिब 10 बजेतिर स्थानीयले नियन्त्रणमा लिएका थिए। 2 वर्ष अघि पर्वतकै एक चितुवालाई नियन्त्रणमा लिएर स्थानीयले घाँटीमा डोरी बाँधेर डोराउँदै बजार डुलाएका थिए। प्रहरीले नै चितुवालाई घाँटीमा डोरी बाँधेर डोराउँदै बजार डुलाएको तस्बिर तथा भिडियो सामाजिक सञ्जालमा राखेपछि निकै भाइरल समेत भएको थियो। आगामी चैतको 5 मा हुने स्वतन्त्र विद्यार्थी युनियनको चुनावका लागि नेपाली कंग्रेसको विद्यार्थी संगठन नेवी संघको दुईवटा समूहले त्रिभुवन विश्वविद्यालयमा छुट्टा छुट्टै रूपमा संगठन दर्ता गराएका छन्। त्रिभुवन विश्वविद्यालयमा सभापति शेरबहादुर देउवा पक्षका पुरन रोकाय र शेखर कोइराला पक्षका गणेश भण्डारीले नेवी संघ दर्ता गराएका हुन्। सबै चुनावका लागि त्रिवीले शुक्रबार 10 देखि 3 बजेसम्म विद्यार्थी संगठन दर्ता गर्ने समय तोकेको थियो। 4 वर्ष अघि रिलिज भएको प्रकाश सपुतको गीत बोलो मायाले मोडल अञ्जली अधिकारीलाई एकाएक चर्चामा ल्यायो। अन्य केही हिट म्युजिक भिडियोमा पनि उनले काम गरेकी छन्। यति बेला उनलाई फिल्म खेल्नका लागि अफरहरू आइरहेको छ, तर फिल्ममा साइन गरेकी छैनन्। हालैको एक कुराकानीमा उनले आफूलाई 4-5 वटा फिल्मबाट अफर आइरहेको र पात्रबारे चित्त नबुझेको बताएका छन्। शङ्कर विशीदेखि गोपीकृष्ण मुभिजले समेत आफूलाई अफर गरेको उनले बताएका छन्, तर कुनै प्रस्ताव पनि उनलाई चित्त बुझेन। किन त अञ्जलीको तर्क छ, मलाई बरु चप्पल पड्काएर हिँड्ने क्यारेक्टर होस् तर चुइङम पड्काएर हिँड्ने क्यारेक्टर नहोस् भन्ने लाग्छ, उहाँको भनाइ छ। तर आफूलाई आएका प्रस्तावहरू चुइङममा पड्काउने टाइपका नभएको उहाँको तर्क छ। मलाई नेचुरल चिज मनपर्छ, फिल्ममा कहानी नै भए पनि मलाई सुहाउने होस्, रमाइलो डान्स, स्याड र कमेडी जस्तो भए पनि हुन्छ, तर छोटो छोटो कपडा लगाएर चुइङम पड्काउने चाहिँ नहोस् क्या, उहाँको भनाइ छ। उहाँले अगाडि भन्नुभएको छ, त्यही भएर मैले चप्पल पड्काउने क्यारेक्टर खोजिराखेकी हो, यस्तो खालको क्यारेक्टर आइसकेको छैन, बाहिर सुट हुने मोडर्न टाइपको आएका छन्। एक्टर भइसकेपछि सबै खालि रोल गर्नुपर्छ, तर मैले खोजेको यस्तो होइन। अहिलेसम्म आफूले 600 जति म्युजिक भिडियो गरेको उहाँले बताउनु भएको छ। राष्ट्रिय फुटबल टोलीका पूर्व कप्तान विराज महर्जन यस सिजनको शहीद स्मारक ए डिभिजन लिगका लागि 3 स्टार क्लबमा फर्किएका छन्। अघिल्लो वर्ष राष्ट्रिय टिमबाट सन्यास लिएका भेटरान डिफेन्डर विराजले लिग भने च्यासल युथ क्लबबाट खेलेका थिए। त्यसअघि मनाङ मर्स्याङदीबाट खेलेका विराजले मनाङ जानु अघिको 7 वर्ष 3 स्टारबाट खेलेका थिए। शुक्रबार पुनः 3 स्टार क्लबसँग सम्झौता गरेका उनले आफ्नो करियरमा 3 स्टारको महत्व विशेष रहेको र सधैँ रहिरहने बताएका छन्। विराजले क्लबमा फर्कन पाउँदा गर्व अनुभूति भएको भन्दै जिम्मेवारी पूरा गर्न प्रतिबद्ध रहेको र त्यसका लागि कडा मेहनत गर्ने पनि बताउनुभयो। अन्डर-19 विश्वकपमा छनौट भएको नेपाली क्रिकेट टिम शुक्रबार स्वदेश फर्किएको छ। बिहिबार युएईमा भएको खेलमा घरेलु टोलीलाई हराउँदै नेपाली अन्डर-19 टिम आगामी वर्ष श्रीलङ्कामा हुने विश्वकपमा छनौट भएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाली क्रिकेट टिमलाई नेपाल क्रिकेट सङ्घ र खेल क्षेत्रका विभिन्न व्यक्तिले स्वागत गरेका छन्।
ओपनर आसिफ शेख र सन्दीप लामिछानेले 8औं विकेटका लागि कीर्तिमानी साझेदारी गरेपछि नेपालले आइसिसी क्रिकेट विश्वकप लिग 2 मा पपुवा न्युगिनीलाई 3 विकेटले हराएको छ। ओपनर आसिफले धैर्यपूर्वक ब्याटिङ गर्दै अभिजित 86 रन बनाएपछि पपुवा न्युगिनीले दिएको 180 रनको लक्ष्य नेपालले 48 ओभर खेल्दै 7 विकेट गुमाएर पूरा गर्यो। ब्याटिङमा नेपालको सुरुवात निकै खराब थियो। इनिङ्सको पहिलो बलमै कुशल भुर्तेललाई गुमाएको नेपालले 105 रन बनाउँदा 7 विकेट गुमाइसकेको थियो। सातौं विकेटका रूपमा कुशल मल्ल 23 रनमा आउट भएपछि सन्दीप ब्याटिङमा आएका थिए। प्रशिक्षक मोन्टी देसाईले युएई विरुद्ध आक्रामक ब्याटिङ गरेका सन्दीपलाई करण केसी र सोमपाल कामीभन्दा अगाडि पठाएका थिए। सन्दीपले क्रिजमा टिकेर खेलिरहेका आसिफलाई साथ मात्र दिएनन्, आक्रामक ब्याटिङलाई निरन्तरता दिए। दुवैले 8औं विकेटका लागि 77 रनको कीर्तिमानी साझेदारी पनि गरेका छन्। जितपछि नेपालले 31 खेलबाट 30 अङ्कका साथ छैटौं स्थानमा छ। नेपालले अब युएईमा भएको श्रृङ्खलामा एक खेल खेल्न बाँकी छ। नेपालले युएईसँग आगामी सोमबार खेल्नेछ। त्यसपछि युएई र पीएनजी सहितको अन्तिम खेल अन्तिम श्रृङ्खला घरेलु मैदानमा खेल्नेछ। नेपालले लिग 2 को शीर्ष 3 मा रहेर विश्वकप छनौटमा स्थान बनाउन अब बाँकी 5वटै खेल जित्नुपर्ने जनाइएको छ। नवप्रवेशी एफसी खुमलटारले शहीद स्मारक डिभिजन लिगमा विजयी सुरुवात गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको उद्घाटन खेलमा फ्रेन्ड्स क्लबलाई 1-0 गोल अन्तरले हराउँदै खुमलटारले सुखद सुरुवात गरेको हो। खुमलटारको जितमा मेसुके ओलुमौले 89औं मिनेटमा निर्णायक गोल गरेका हुन्। खेलमा फ्रेन्ड्सका खेलाडीले केही अवसर सृजना गरे पनि गोल गर्न सकेनन्। खेलको 18औं मिनेटमा श्यामबाबु क्यापचाकीको क्रसमा फ्रेन्ड्सका उत्तम राईले पोस्ट नजिकबाट बाहिर प्रहार गरे। खेलको 72औं मिनेटमा 18 यार्ड नजिकबाट खुमलटारका स्टेफन समीरको फ्री किक पोस्ट बारमा लागेर फर्किएको थियो। 75औं मिनेटमा खुमलटारका मेसुके ओलुमौको डिबक्सभित्रको हेडर फ्रेन्ड्सका गोलकिपर राजाबाबु थापाले बचाएका थिए। 80औं मिनेटमा फ्रेन्ड्सका लक्ष्मण रुचालको फ्रीकिकमा उत्तम राईको हेड पोस्ट नजिकबाट बाहिरिएको थियो। जितसँगै खुमलटारले 3 अङ्क जोडेको छ, तर 3 मैदानमा आयोजना हुने शीर्ष डिभिजनको लिग डबल राउन्ड रोबिनको आधारमा हुनेछ। लिग यस पटक दशरथ रङ्गशाला, एन्फा कम्प्लेक्स र च्यासल मैदानमा हुने जनाइएको छ। यस पटकको लिगमा कुल 182 खेल हुनेछ। यस पटकको लिग विजेताले 75 लाख, दोस्रो हुने टोलीले 50 लाख र तेस्रो हुने टोलीले 25 लाख पुरस्कार पाउने जनाइएको छ। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले डाक्टर सुमित आचार्यले दिएको मृगौला पत्थरीसँग सम्बन्धित हामी हेल्थ टिप्स प्रस्तुत गर्छौँ। डाक्टर सुमित आचार्य मृगौला रोग तथा मृगौला प्रत्यारोपण विशेषज्ञ हुनुहुन्छ। उहाँले चाहिँ मृगौलामा पत्थरी किन पर्छ त, कारणहरू के के हुन्, लक्षणहरू के के हुन्, रोकथामका उपायमा के के रहन्छन् भन्ने विषयवस्तु हामी जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपाली माझ पुर्याउनका लागि हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। मृगौला पत्थरी आम समस्या जस्तै बनेको छ। यसलाई सामान्य ठानेर उपचार गराउन ढिलो गरी मृगौला फेलसम्म पनि हुन सक्छ। पत्थरी हुनुको मुख्य कारण अस्वस्थ खानपान र अव्यवस्थित जीवनशैली हो। पिसाबमा हुने खराब तत्त्वहरू क्याल्सियम, अक्सालेट, युरिक एसिड र सिस्टिनको सन्तुलन बिग्रिएर पत्थरी बन्छ। नघुली जमेर बस्दा ती तत्त्वहरू ढुङ्गाको रूपमा परिणत हुन्छन्। वंशाणुगत कारण रेनल ट्युबुलर एसिडोसिस RTA रोग, पिसाब लामो समयसम्म रोक्ने बानीका कारण सङ्क्रमण भएमा, क्याल्सियम शरीरमा बढी भएमा पनि पत्थरी हुन सक्दछ। त्यसैगरी पिसाबमा सिट्रेट कम हुँदा, आन्द्राको समस्या हुँदा, HIV को एन्टिभाइरल औषधि र छारे रोग सम्बन्धी औषधि सेवन, युरिक एसिडको मात्रा बढेमा र केहीमा पानी कम खाँदा पनि पत्थरी हुन सक्ने बताइएको छ। त्यसो भए पत्थरी, मृगौलामा पत्थरी परेका लक्षणहरू के के हुन सक्छन्? पेटको कोखा वरपर दुख्ने, रिङ्गटा लाग्ने, बान्ता आउने, पिसाबमा रगत आउने, पिसाब पोल्ने, पिसाब कम आउने पत्थरीका लक्षण हुन्। दुवै मृगौलामा पत्थरी भएमा पिसाब नै बन्द हुने समस्या समेत आउन सक्छ। सङ्क्रमणबाट बन्ने पत्थरी, पिसाबको नली भरिने पत्थरी भएका केही व्यक्तिमा सङ्केत नै नदेखाई खराब नै बनाउन सक्छ। मृगौलाको कुन भागमा हुन्छ त यो पत्थरी? मृगौलाको 3 भाग पिसाब थैली, मूत्रनली र पेल्भिक लिसिलमा हुने गर्दछ। यसको आकार कुनै सानो र ठुलो भन्ने हुँदैन। 6 mm भन्दा सानो छ भने आफै निस्किएर जान्छ। 6 mm भन्दा माथि 1 सेमीसम्म पनि निस्किएर जान सक्छ, तर सम्भावना न्यून हुन्छ। 1 सेमीभन्दा माथि बिरामी 1 सेमीभन्दा माथि भएको पत्थरलाई शल्यक्रिया नै गर्नुपर्छ। लक्षणको आधारमा अल्ट्रासाउन्ड गरेर यसको पहिचान गर्न सकिन्छ। अल्ट्रासाउन्ड गर्दा मृगौला सुन्निएको देखिएमा पत्थरी नदेखिन सक्छ। प्राय मृगौलाको तल्लो भागमा भएको पत्थरी देखिँदैन, जसका कारण सिटी स्क्यान गरेर पहिचान नै गर्न सकिन्छ। बियर खाँदा पत्थरी जान्छ भन्ने एउटा खालको भ्रम अथवा एउटा खालको बुझाइ पनि छ। यो के सत्य हो त? कतिपयले बियर खाँदा पत्थरी जान्छ भनेको सुनिन्छ। युरिक एसिडले पत्थरी बनिरहेको छ भने बियर जस्ता मदिराले झनै बढाउँछ।
खाएपछि पटक पटक पिसाब लाग्छ भन्ने हिसाबले पत्थरी जान्छ भनेर पिउनु भ्रम हो। मदिराले झनै स्वास्थ्य अवस्था बिगार्न सक्छ, यसको पनि हामी ध्यान दिनुपर्छ। अर्को हो खानपानको भूमिका। पालुङ्गोको साग, चकलेट, सफ्ट ड्रिङ्क, लौकाको जुस, घिउकुमारीको जुसमा अक्सलेटको मात्रा बढी हुने भएकाले अत्याधिक सेवन गर्दा जोखिम बढ्छ। पत्थरी भएकाहरूले त अक्सलेटको मात्रा बढी हुने खानेकुराहरू सेवन गर्न नहुने जनाइएको छ। पत्थरी हुन नदिन के गर्ने त? पिसाबलाई सन्तुलनमा राख्न पानीको मात्रा बढाउने, दिनको कम्तीमा 2.5 लिटर पानी खाने, खानपानमा अक्सलेट भएको खानेकुराहरू कम गर्ने, युरिक एसिड भएकाहरूमा माछा मासु र गेडागुडी बढी खाँदा पत्थरी गराउने सम्भावना हुन्छ। चिकित्सकको सल्लाह बिना भिटामिन डी सप्लिमेन्ट पनि खानु हुँदैन। नियमित व्यायामले रक्तचाप र शरीरको तौललाई नियन्त्रणमा लिन सक्दछ। युरिक एसिड भएकाहरूमा माछा मासु र गेडागुडी बढी खाँदा पत्थरी गराउने सम्भावना हुन्छ। चिकित्सकको सल्लाह बिना भिटामिन डीको सप्लिमेन्ट पनि खानु हुँदैन। नियमित व्यायामले रक्तचाप र शरीरको तौललाई नियन्त्रण गर्छ, जसले पत्थरीको जोखिम पनि कम गर्न सक्छ। दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई मृगौलामा पत्थरी हुने कारणहरू के के हुन् अनि बच्ने उपायहरूको विषयमा डाक्टर सुमित आचार्यले दिएको हेल्थ टिप्स यहाँहरूमा हामीले प्रस्तुत गऱ्यौँ। डाक्टर सुमित आचार्य मृगौला रोग तथा मृगौला प्रत्यारोपण विशेषज्ञ हुनुहुन्छ। उहाँ शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र र नर्भिक अस्पतालमा कार्यरत रहेको जनाइएको छ। यहाँहरू सबैलाई हेर्न मन छ। हामीले प्रस्तुत गरेको हेल्थ टिप्स तपाईँलाई कस्तो लाग्यो? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरूमा आज हेल्थ टिप्स पुर्याउनका लागि आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट्नेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।